नमस्कार साथीहरू, हाम्रो अघिल्लो भिडियोमा भोला दासजी र प्रिन्स यादवजीले लोकसेवा कसरी तयारी गर्ने कुरामा कमेन्ट गर्नुभएको थियो र त्यही कमेन्टलाई जवाफ दिँदै आज हामीले यो भिडियोमा लोकसेवा कसरी तयारी गर्ने भन्ने कुरामा विशेष रूपमा छलफल गर्नेछौँ। अब हामी ढिला नगरिकन सिधै छलफलतिर जान्छौँ र अन्तिमसम्म भिडियो हेर्नुहोला, किनकि अन्तिममा तपाईको लागि एकदमै प्र्याक्टिकल, एकदमै प्रुभन लोकसेवा टेक्निकको बारेमा तपाईलाई जानकारी दिनेछु। अब सुरु गरौँ। नम्बर 1 मा छ, तपाई लोकसेवा तयारी गर्दाखेरि तपाईले आफ्नो क्वालिफिकेसन थाहा पाउनुहोस्। Know your qualifications. तपाई के पढ्नु भएको छ? तपाई मेकानिकल इन्जिनियरिङमा ब्याचलर गर्नुभएको छ अथवा सिभिल इन्जिनियरिङमा ब्याचलर गर्नुभएको छ अथवा प्रशासनतिर पढ्नु भएको छ अथवा लेखामा पढ्नु भएको छ, के पढ्नु भएको छ र कुन लेभलसम्म पढ्नु भएको छ? यदि तपाई ब्याचलरसम्म गर्नुभएको छ भने, कम्तीमा ब्याचलर गर्नुभएको छ भने तपाईको 7 तह अथवा 6 तहसम्म हाइएस्टमा तपाई अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाई डिप्लोमा अथवा +2 गर्नुभएको छ भने तपाईको हाइएस्ट भनेको 5 तह हुन्छ, जसलाई राजपत्र अङ्कित प्रथम श्रेणी पनि भनिन्छ। र निजामतीतिर 7 तहलाई हामीले राजपत्र अङ्कित तृतीय श्रेणीमा पनि बुझ्ने गर्दछौँ। र तपाईहरुले यदि याद गर्नु पर्यो, तपाईले यदि ब्याचलर गर्नुभएको छ भने तपाईले 7 तह म्याक्सिमम भयो, त्यसपछि तलको तहहरूमा तपाईले अप्लाई गर्न पाउनुहुन्छ। त्यसपछि तपाईले नम्बर 2 मा छ, तपाईले आफ्नो सिलेबस बुझ्नुहोस्। तपाईको सिलेबस के छ? जीके पार्ट हुन्छ, आइक्यू पार्ट हुन्छ, कतिपयको आइक्यू पार्ट नहुन सक्छ, कतिपयको आफ्नै सब्जेक्टको एमसिक्यू मात्रै हुन सक्छ, कतिपयको एमसिक्यू मात्रै नभएर सब्जेक्टिभ पार्ट पनि हुन्छ। र यसरी सिलेबसमा के के कुरा छ भन्ने कुरा तपाईले मजाले हेर्नु पर्यो। त्यसलाई प्रिन्ट आउट गरेर घरमै ल्याएर मजाले हेर्नुहोस् र सिलेबसलाई ब्रेकडाउन गरेर हेर्नुहोस्। यति पार्ट जीकेमा यो च्याप्टर छ, आइक्यूमा यो च्याप्टर छ, यो च्याप्टरको यो सब टपिक्सहरू छ, सबै हेर्नुहोस्। र तपाईले यदि सिलेबस कम्प्लिटली हेरिसक्नु भएको छ भने त्यसलाई ब्रेकडाउन गरेर अब पढ्नको लागि तयारी गर्नुहोस्। म यति सिलेबस यति दिनमा सकाउँछु अथवा यो दिनमा मैले यो सिलेबसको प्र्याक्टिस गर्छु भन्ने कुरा तपाईले एउटा फर्म्याट बनाउनुहोस्, प्लानिङ गर्नुहोस्। अब कुरा गरौँ हामीले कोचिङ क्लास लिने अथवा नलिने। तपाईले कोचिङ क्लास लिने अथवा नलिने कुरामा तपाईमा डिपेन्ड गर्छ। यदि तपाई बाहिरबाट पढेर आउनु भएको छ, म्याक्सिमम स्टुडेन्टहरू जुन बाहिरबाट पढ्नु भएको छ, जस्तै इन्डियाबाट पढ्नु भएको छ, अरू कन्ट्रीबाट पढेर आउनु भएको छ, उहाँहरूलाई थाहा हुँदैन यहाँको सिलेबस के छ, यहाँको प्याटर्नहरू के छ, पास्ट क्वेसन्सहरू के छ, सोर्सहरू कहाँबाट खोज्ने भन्ने कुरा खासै थाहा नभएको हुनाले तपाईँहरूले एकचोटि क्लास जोइन गर्नुहोस्। रेकमेन्डेड छ, क्लास जोइन गर्नुहोस्। यदि तपाईँहरू नेपालमै पढ्नु भएको छ र तपाईँको दाइ भाइ अथवा कोही लोकसेवालाई गाइड गर्न सक्ने हुनुहुन्छ भने तपाईँले नगरे पनि हुन्छ, तपाईँले आफै तयारी गरे पनि हुन्छ। यो तपाईँको नितान्त तपाईँको व्यक्तिगत कुरामा भर पर्छ। अब कुरा गरौँ मेटेरियल्सको। हामी पढ्दाखेरि मेटेरियल्सहरू के के पढ्ने, कसरी पढ्ने। मेटेरियल्समा तपाईँले सबभन्दा राम्रो बुक्सहरू प्रिफर गर्नुहोस्। तपाईँको सिलेबसमा रहेको जीके पार्टको लागि एउटा बुक प्रिफर गर्नुहोस्, आइक्यूको लागि एउटा पार्ट प्रिफर गर्नुहोस्, तपाईँको सब्जेक्टिभको लागि पनि बुकहरू बजारमा छ। सब्जेक्टिभको लागि तपाईँले आफ्नो सिनियर्सहरूबाट पनि एडभाइस लिएर बुक सेलेक्ट गर्न सक्नुहुन्छ। र बुक सेलेक्ट गर्दाखेरि म्याक्सिमम दुईवटा बुक मात्रै लिनुहोस्। राम्रो बुक किन्नुहोस् तर दुईवटा किन्नुहोस् र एउटा बुकलाई मजाले पढ्नुहोस्, अर्को बुकलाई रिफरेन्स बनाएर राख्नुहोस्। तपाईँले केही कुरा कन्फ्युजन भयो अथवा केही डिटेलमा अर्को अर्को तरिकाले बुझ्न मन लाग्यो भने तपाईँले अर्को बुकलाई रिफर गर्न सक्नुहुन्छ। र बुक पढ्दाखेरि तपाईँले नोट्स पनि बनाउँदै जानुहोस्। नोट बनाउँदाखेरि आफ्नै ल्याङ्ग्वेजमा बनाउने, मजाले आफ्नै ल्याङ्ग्वेजमा बनाउने र नोटको हरेक च्याप्टरको लास्टमा तपाईँले आफ्नो कन्क्लुजन लेख्न नबिर्सनु होला। सानो एक पेजमा, जस्तै 5 पेजमा तपाईँको एउटा कुनै टपिकको नोट बन्यो, त्यो टपिकको एक पेजमा तपाईँले समराइज गरिदिनुहोस्। म्याक्सिमम इम्पोर्टेन्ट कुराहरू के के छ, त्यहाँको फर्मुलाहरू के के छ, त्यहाँको यस्तो इम्पोर्टेन्ट कुरा जो तपाईँलाई चाँडै बिर्सिन सक्छ जस्तो लाग्छ, त्यस्तो कुराहरूलाई लास्टमा नोट गरिदिनुहोस् नोट बनाउँदाखेरि। र बुकहरूमा पनि तपाईँले हाइलाइट गर्नुहोस्, नोटमा पनि इम्पोर्टेन्ट लागेको कुराहरूलाई डिफ्रेन्ट कलरले हाइलाइट गर्नुहोस्। यसरी के हुन्छ त, तपाईँले जब दोहोऱ्याएर पढ्न खोज्नुहुन्छ तपाईँलाई सजिलो हुन्छ पढ्नलाई, एकैचोटिमा सरर पढ्न सकिन्छ। साथै तपाईँले सिलेबसको अनुसार डिफ्रेन्ट म्यागजिन्सहरू, जस्तै जीके अहिले सबैको सिलेबसमा छ। जीकेको लागि गोरखापत्रको बुधबार हरेक बुधबार प्रकाशित हुने लोकसेवाको एउटा पेज, लोकसेवाको सम्बन्धी सामान्य ज्ञानको डिटेल्स लेखिएको हुन्छ। त्यसमा सब्जेक्टिभ र अब्जेक्टिभ दुईटै पार्ट हुन्छ, तपाईँले त्यो रिफर गर्न सक्नुहुनेछ। त्यस्तै अरू म्यागजिन्सहरू पनि बजारमा छ जुन साप्ताहिक रूपमा प्रकाशन हुन्छ, कोही 2 हप्तामा हुन्छ। त्यसरी प्रकाशन हुने म्यागजिन्सहरू पनि तपाईँले अपडेटको लागि हेर्नुहोस् र करेन्ट एफेयर्सको लागि गोरखापत्र तपाईँलाई काफी छ, त्यो हेरे पनि पुग्छ। अरू तपाईँलाई अरू बुकहरू जस्तै तपाईँको नेपाल परिचय एउटा नेपालको भूगोलको लागि अत्यन्तै आवश्यक जो हरेक सिलेबसमा छ, तपाईँले नेपाल परिचय बुकलाई सर एकचोटि हेर्न सक्नुहुन्छ। त्यस्तै अरू कुराहरू जस्तै हाइली इम्पोर्टेन्ट सबैमा रहेको कुरा तपाईँको बजेटको कुरा भयो, आर्थिक योजनाहरूको कुरा भयो, इकोनोमिक सर्वे भन्छौँ जसलाई, पिडिएफ पनि डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। कतिपय कुराहरू तपाईँले न्युज पढ्दाखेरि पनि कुन मितिमा कुन घटना भयो अथवा कस्तो निर्णयहरू भयो, इम्पोर्टेन्ट निर्णयहरू चाहिँ तपाईँले जस्तै जेनजीको अस्ति भर्खरै आन्दोलन भयो, जेनजीको आन्दोलन कुन दिन भयो अथवा त्यसको भोलिपल्टको घटनाहरूलाई लिएर तपाईँले सानो नोटहरू बनाउन सक्नुहुन्छ। यसरी पढ्नुभयो भने तपाईँलाई पछि रिभाइज गर्न सजिलो हुन्छ। र हरेक नोट चाहिँ फरक फरक राख्नु होला, जस्तै आइक्यूको नोट फरक राख्नु होला, जीकेको नोट फरक राख्नु होला, आफ्नो सब्जेक्ट जुन सब्जेक्ट छ तपाईँको त्यो सब्जेक्टको लागि फरक राख्नु होला, एमसिक्यूको लागि फरक राख्नु होला। त्यसरी राख्नुभयो भने तपाईँलाई खोज्न सजिलो हुन्छ र एकैचोटिमा भेट्नुहुन्छ। अब हामीले कुरा गर्नेछौँ टाइम टेबलको, कति घन्टा पढ्ने त? टाइम टेबलमा धेरै विद्यार्थीहरूलाई कन्फ्युजन हुन्छ। टाइम टेबलमा तपाईँहरूले मिनिमम 4 घन्टा छुट्याउनुहोस्। तपाईँ यदि पढ्दै हुनुहुन्छ अगाडिको लेभल, जस्तै तपाईँले ब्याचलर पढ्नुभयो वा मास्टर्स पढ्दै हुनुहुन्छ अथवा डिप्लोमा पढ्नुभयो, ब्याचलर पढ्दै हुनुहुन्छ अथवा पढेर तपाईँले जागिर गर्दै हुनुहुन्छ भने तपाईँले कम्तीमा 4 घन्टा टाइम निकाल्नुहोस् लोकसेवाको लागि। 4 घन्टा तपाईँले रेगुलरली कन्सिस्टेन्टली सधैँ टाइम दिनुहोस्, त्यो तपाईँको लागि इनफ हुनेछ। तर कन्सिस्टेन्सी चाहिँ ब्रेक गर्नु भएन, त्यसमा तपाईँले फोकस भएर पढ्नुपर्ने हुन्छ। अब कुरा रह्यो तपाईँले पढ्दाखेरि पढ्ने मात्रै होइन, त्यसलाई प्र्याक्टिस पनि गर्ने। जस्तै तपाईँले 4 घन्टा छुट्याउनु भएको छ भने कम्तीमा 3 घन्टा पढ्नुहोस् र 1 घन्टा प्र्याक्टिस गर्नुहोस्। सकिन्छ भने अझ 2 घन्टा पढ्नुहोस् र 2 घन्टा प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस धेरैभन्दा धेरै गर्नुहोस्, किनकि हामीलाई अल्टिमेटली इक्जामको टाइममा प्र्याक्टिस नै गर्नुपर्ने हो, लेख्नै पर्ने हो, आफूले बुझेको कुरा लेख्नै पर्ने हो। त्यही भएर प्र्याक्टिस मजाले गर्नुहोस्। यदि तपाईँ भ्याउनुहुन्छ, केही काम गर्नुहुन्न, लोकसेवाको तयारीमा बस्नु भएको छ भने तपाईँले 10 घन्टा पढे पनि हुन्छ, 8 घन्टा पढे पनि हुन्छ। तपाईँको टाइम लिमिट के छ पर्सनल तपाईँको चोइसमा डिपेन्ड गर्छ। र मिनिमम मैले भन्न खोजेको 4 घन्टा तपाईँ पढ्नु नै पर्छ लोकसेवा, तर डेली पढ्नु पर्यो, कन्सिस्टेन्सी ब्रेक हुनु भएन। मैले फेरि पनि भने, किनकि कन्सिस्टेन्सी is the की भनेर लोकसेवाको मूल मन्त्र हो। रिभिजन is the की त्यसको अर्को मूल मन्त्र हो। रिभिजन, एकदम रिभिजन, धेरै रिभिजन, धेरैभन्दा धेरै तपाईँ रिभाइज गर्नुहोस्। हरेक दिन तपाईँले रिचुअल्स बनाउनुहोस्। तपाईँको पढाइ सकिसकेपछिको लास्टको जुन 30 मिनट हुन्छ त्यसलाई सर रिभाइज गर्नुहोस्। आजै पढेको कुरा हामीलाई धेरैभन्दा धेरै कुरा आज याद हुन्छ। तपाईँले सर रिभाइज गर्नुहोस्, मैले के के पढेँ, के के फर्मुलाहरू पढेँ, कपीलाई छोपेर अर्को पेजमा लेख्नुहोस्। कुन कुन इम्पोर्टेन्ट चार्टहरूलाई तपाईँले टेबलहरूलाई सर फास्टमा मेमोराइज गर्नलाई रफली लेख्नुहोस्। रिभिजन त्यसरी गर्दाखेरि तपाईँको दिनभरि पढेको कुरा चाहिँ बेलुका 30 मिनटमा तपाईँले रिभाइज गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँले रिभिजनको पार्टलाई एक दिन छुट्याउनुपर्छ। हप्ताको 7 दिनमा 6 दिन तपाईँले पढ्ने र एक दिनलाई अन्ली रिभिजनमा राख्ने, खालि रिभिजन मात्रै गर्ने त्यो दिन। र तपाईँले हप्ताको कम्तीमा एउटा सेट चाहिँ क्वेसन गर्नु पर्यो। लोकसेवाको लागि एकदम तपाईँ सिरियस हुनुहुन्छ भने एउटा सेट गर्नुहोस्। जस्तै तपाईँ 5 तहको मेकानिकल इन्जिनियरको इक्जाम दिँदै हुनुहुन्छ, तपाईँले पास्ट इयर ओल्ड क्वेसन्सहरू हेर्नुहोस्, पत्ता लगाउनुहोस्। हाम्रो च्यानलमा पनि धेरै क्वेसन्सहरू छ, तपाईँले भेट्नु भएन भने पोस्ट सेक्सनमा जानुहोस्, भिडियो होइन कि पोस्ट सेक्सनमा युट्युबको, त्यहाँ चाहिँ मैले तपाईँहरूको लागि पास्ट इयर क्वेसन्सहरू पनि राखिदिएको छु। त्यहाँ तपाईँले हेरेर क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्। टाइम लिमिट 3 घन्टा राख्नुहोस्, घडी सेट गर्नुहोस् र पढ्न बस्नुहोस्। क्वेसन्स सल्भ गरेर तपाईँले ठ्याक्कै त्यही टाइमसम्म कतिको भ्याउनुहुन्छ लोकसेवामा दिइने सादा पेपरमै प्र्याक्टिस गर्नुहोस् र कम्तीमा एक दिन, हप्ताको एक दिन तपाईँले त्यो क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्। महिनाको 4वटा भयो, 4 हप्तामा 4वटा तपाईँ प्र्याक्टिस गर्नुहोस्। यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँको एकदमै रिभिजन हाई हुन्छ, तपाईँले पढेको कुरा कहिले बिर्सिँदैन र तपाईँले के के कमी कमजोरी त्रुटिहरू भयो त्यो कुरा तपाईँसँग कोही हुनुहुन्छ, तपाईँको सिनियर हुनुहुन्छ अथवा तपाईँ इन्स्टिट्युट जोइन गर्नुभएको छ भने उहाँहरूलाई रिभ्यू गर्न दिनुहोस्, के के त्रुटिहरू छ, मैले के के इम्प्रुभ गर्नुपर्ने छ। तपाईँले मोक टेस्टहरू पनि दिन सक्नुहुन्छ। जस्तै अब लोकसेवाको क्लास लिइराख्नु भएको छ भने इन्स्टिट्युटहरूले मोक टेस्ट लिन्छ नै, शनिबारहरू प्रायः राख्छ। यदि तपाईँले क्लास लिनु भएको छैन भने केही पैसा तिरेर भए पनि तपाईँले मोक टेस्ट दिन जानुहोस्, तपाईँले इक्जाम दिन चाहिँ जानुहोस्, प्र्याक्टिस गर्नुहोस् इक्जाम दिएर, त्यो माहौलमा बस्नुहोस्, त्यो साथीहरूसँग बस्नुहोस्, त्यो साथीहरूसँग बसेर इक्जाम दिएर आएको रिजल्ट नै तपाईँको फाइनल रिजल्ट हुनेछ। त्यो रिजल्टलाई तपाईँले सिरियसली लिनुहोस् र हरेक हप्ता आफूमा इम्प्रुभमेन्ट ल्याउनुहोस्। आफूले निखार ल्याउनु पर्ने, आफूले मेहनत गर्नुपर्ने टपिक्सहरूलाई छुट्याउनुहोस्। त्यो क्वेसन सल्भ गर्दाखेरि आफ्नो दिमागमा आएको कमी कमजोरी कहाँ कहाँ भयो मेरो, म कुन कुन पार्टमा विक रहेछु भन्ने कुरालाई औँल्याएर तपाईँ अगाडि बढ्नुहोस्। यो त भयो रिभिजनको कुरा, हामीले गरिसक्यौँ, टाइम म्यानेजमेन्ट गरिसक्यौँ। अब हामीले केही कुराहरूलाई नो भन्न जान्नुपर्छ। लर्न टु से नो भनेर तपाईँले नो भन्न जान्नुपर्छ। नो कसलाई भन्ने त? जस्तै तपाईँलाई कसैले तपाईँ पढिराख्नु भएको छ, ल घुम्न जाउँ भन्यो, फिल्म हेर्न जाउँ भन्यो, फलानु ठाउँ जाउँ भन्यो, रमाइलो गरौँ भन्यो, तपाईँको छरछिमेकमा, तपाईँको नातागोतामा धेरै नै बिहेबारी, पूजापाठ, विभिन्न कार्यक्रमहरू होला। केही समयको लागि सबैलाई नो भनिदिनुहोस्। एकदमै सीमित, एकदमै हाइएस्ट इम्पोर्टेन्ट कुरा छ भने मात्रै त्यहाँ अटेन्ड गर्नुहोस्। केही समयलाई नो भनिदिनुहोस्। सबै मान्छेको बिच, सबै मान्छेको कुरा सुन्नबाट नो भनिदिनुहोस्, किनकि तपाईँलाई वरिपरिकै मान्छेले तपाईँलाई डिमोटिभेट गर्ने हो, तपाईँलाई तल देखाउने हो। यस्तो व्यक्तिहरू जसले तपाईँको मोटिभेसनलाई, तपाईँको कामलाई एप्रिसिएट गर्दैन, तपाईँलाई तल देखाउने काम गर्छ, त्यस्ता साथीहरू, त्यस्ता व्यक्तिहरूसँग सकेसम्म टाढा बनाउनुहोस्। त्यस्तोलाई पनि नो भन्न जान्नुपर्छ हामीले। डिस्ट्र्याक्सन, सबभन्दा अहिलेको हाइएस्ट डिस्ट्र्याक्सन भनेको तपाईँको मोबाइल फोन्स हो, तपाईँको डिजिटल डिभाइसहरू हो, तिनलाई नो भन्नुपर्ने हुन्छ। जस्तै तपाईँले कुनै कुराको सर्च गर्नको लागि, आफ्नो पढ्ने कुराको लागि सर्च गर्नको लागि तपाईँ मोबाइल खोल्नुभयो र कति बेला तपाईँले आफ्नो युट्युबमा, फेसबुकमा अथवा डिफ्रेन्ट टिकटकमा कतिखेर तपाईँ जानुभयो र कतिखेर हराउनुभयो तपाईँलाई थाहा हुँदैन, घन्टौँ बितेर सकिसकेको हुन्छ। त्यही भएर त्यो कुरालाई नो भन्नुहोस्। पढ्न बस्ने बेला चाहिँ फोकस्ड भएर पढ्नुहोस्। तपाईँले मोबाइल फोन अथवा ल्यापटप, कम्प्युटर के छ तपाईँको, त्यसलाई साइलेन्ट राखेर साइडमा राख्नुहोस्। सकेसम्म ल्यापटप प्रयोग गर्नुहोस्, जबकि त्यसमा ल्यापटप प्रयोग गर्दाखेरि त्यसमा फेसबुक, अन्य सोसियल मिडिया डिभाइसहरू इन्स्टल नगर्नुहोस्। सर्च गर्नलाई मात्रै, पढ्ने कुरामा मात्रै राख्नुहोस् र आफ्नो मोबाइललाई सकेसम्म अर्को कोठामा राखिदिनुहोस्। आफ्नो स्टडी टाइमलाई फिक्स गर्नुहोस्। र तपाईँले पढ्नुको लागि एकदमै दामी राम्रो टुल भनेको अहिले एउटा पोमोडोरो भन्ने एप छ। पोमोडोरो तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नुभयो भने त्यहाँ एकदमै राम्रो एप छ, जुन हामी विद्यार्थीहरूको लागि एकदमै उपयोगी छ, जहाँ हामीले 25 मिनट फोकस्ड स्टडी गर्छौँ, त्यसपछि 5 मिनट ब्रेक हुन्छ, फेरि त्यो साइकल कम्प्लिट हुन्छ र त्यही अनुसारले साइकल चलिरहन्छ र तपाईँलाई टाइम टाइममा ब्रेक पनि दिइन्छ। त्यो एपलाई फलो गरेर तपाईँले यो कुरा तपाईँले मोबाइलबाट नहेरेर पनि ल्यापटपमै युट्युबमा तपाईँले पोमोडोरो भनेर सेसन सर्च गर्नुभयो भने त्यसको भिडियो नै आउँछ। तपाईँको 2 घन्टाको 3 घन्टाको भिडियो नै आउँछ। त्योमा आवाज हुँदैन, सुरुमा जस्ट टिक टिक आवाज हुन्छ, त्यसपछि तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने फेरि स्टप भएपछि त्यसमा आवाज आउँछ, एउटा रिङ बज्छ, त्यसपछि फेरि तपाईँले ब्रेक टाइम दिन्छ, त्यसमा तपाईँले पानी पिउनुहोस् अथवा आफूले लागेको मन लागेको सङ गाउनुहोस्, सुन्नुहोस्, कफी पिउनुहोस्, चिया खानुहोस्, तपाईँको के हेबिट छ, एकछिन वाकमा निस्किन सक्नुहुन्छ तपाईँहरू, आफ्नो साथीसँग कुरा गर्न सक्नुहुन्छ, फ्यामिली हुनुहुन्छ भने फ्यामिलीसँग कुरा गर्न सकिन्छ। सानो ब्रेकलाई 5 मिनटको 10 मिनटको ब्रेक दिइन्छ, त्यसलाई युज गरेर फेरि फोकस टु स्टडी। कहिले पनि ब्रेक भनेको तपाईँको मोबाइल चलाएर ब्रेक लिने होइन क्या, ब्रेक लिनको लागि फिजिकली काम गर्ने, सानो स्ट्रेच गर्ने, एक्सर्साइजहरू गर्न सकिन्छ। अब तपाईँलाई जुन मैले सुरुमै भनेको थिएँ बोनस टिप्सको बारेमा, त्यो बोनस टिप्स के हो भन्दाखेरि हाम्रो दिमाग सबभन्दा पावरफुल कम्प्युटर हो। यो कम्प्युटरलाई हामीले फिजिकली काम गराएर मात्रै हुँदैन, यसलाई स्मार्ट रूपमा पनि काम गराउनुपर्छ। हार्डवर्क मात्रै चाहिँदैन, स्मार्टली कसरी युज गर्ने त? मैले डिफ्रेन्ट साइकोलोजिकल बुक्सहरूको रिफरेन्स अहिलेसम्म हेर्दाखेरि के भनेको छ भन्दाखेरि हाम्रो दिमागले जे म्याक्सिमम् कुरा सोध्छ रियल लाइफमा त्यही चिज घटित हुन्छ। अब हामीले दिमागलाई कसरी युज हुन्छ, तपाईँलाई एउटा सानो उदाहरणबाट मैले भन्न चाहेँ। एकचोटि एउटा एक्सपेरिमेन्ट गरियो, जुन एक्सपेरिमेन्टमा एउटा बास्केटबल प्लेयर्सहरूलाई दुईवटा भागमा डिभाइड गरियो, दुई भागमा डिभाइड गरियो। एउटा भागलाई फिजिकली बास्केटबलमै गएर खेलाइयो, अर्को ग्रुपलाई एउटा हलमा बन्द गरियो र उनीहरूलाई के इमेजिन गर्नु भनियो भन्दाखेरि तपाईँहरूले बास्केटबलको जुन नेट छ त्यहाँ तपाईँले बल छिराउँदै हुनुहुन्छ भने इमेजिन गर्नुहोस् र इमेजिन गर्नुहोस् र तपाईँले त्यसलाई सेलिब्रेट गर्नुहोस्, मैले छिराइसकेँ भनेर। उनीहरूलाई त्यस्तो केही समयको लागि गराइयो, केही हप्ताको लागि गराइयो र उनीहरूलाई पुनः बास्केटबल कोर्टमै खेलाउन लगाइयो। र पछि हेर्नु के देखियो भन्दाखेरि उनीहरूको पर्फर्मेन्स लगभग बराबर थियो। अर्थात् मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँले यदि लोकसेवामा लाग्नु भएको छ भने तपाईँले हरेक दिन आफ्नो दिमागलाई पनि के कुरा भन्नुहोस्, अफर्मेसन दिनुहोस्, म गर्न सक्छु। म आफूले कुन पदको लागि तयारी गर्दै हुनुहुन्छ, तपाईँले खरिदारको लागि गर्दै हुनुहुन्छ, सुब्बाको लागि गर्दै हुनुहुन्छ, अधिकृतको लागि गर्दै हुनुहुन्छ, कुन पदको लागि तयारी गर्दै हुनुहुन्छ, त्यो पदलाई तपाईँले आफ्नो एउटा लेख्नुहोस्, ठुलो अक्षरमा कुनै ठाउँमा राखिदिनुहोस्, तपाईँको नाम लेख्नुहोस्, तल त्यो पदको नाम लेखिदिनुहोस्। त्यति होइन, तपाईँको दिमागलाई अझ स्ट्रङ, बिलिभ स्ट्रङ बनाउनको लागि तपाईँले के भन्नुपर्छ भन्दाखेरि आँखा चिम्लेर तपाईँले इमेजिन गर्नु पर्यो, त्यहाँ आफूले अधिकृत भएर काम गरेको, त्यहाँ मान्छेहरूसँग डिल गरेको, त्यो कुराहरूलाई इमेजिन गर्नुहोस्, आफूलाई त्यो ठाउँमा भएको फिल गराउनुहोस्। कस्तो फिल हुन्छ तपाईँले फ्यामिलीहरूले, तपाईँको फ्रेन्ड्सहरूले कङ्ग्रेचुलेट गरेको फिल गर्नुहोस्। हरेक कुरा तपाईँको दिमागको खेल रहेछ। जब जब तपाईँले यो कुरा दिमागलाई मेसेज दिनुहुन्छ, तपाईँको सबकन्सियस माइन्ड भन्ने कुरा हुन्छ एउटा। सबकन्सियस माइन्डलाई कुनै कुरा तपाईँले बारम्बार बारम्बार फिलिङ, इमेजिनेसन गराउनु भयो भने साँचो मान्छ र त्यही अनुसारले एक्ट गर्न थाल्छ। म त्यो हुँ भनेर विश्वास गर्न थाल्छ र तपाईँको जुन गर्ने कामहरू छ झन् इन्टेन्स हुँदै जान्छ, झन् फोकस्ड हुँदै जान्छ। यसरी तपाईँले आफ्नो तयारीलाई झन् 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 राम्रो बनाउँदै जान सक्नुहुन्छ तपाईँको भिजुअलाइजेसनले, तपाईँको अफर्मेसन्सले। अफर्मेसन्स भनेको बोल्ने कुरा हो। आफूलाई ऐनाको अगाडि अगाएर आफू के गर्न चाहेको त्यो कुरा बोल्नुहोस्। म अधिकृत हो, म सेवा गरिरहेको छु, म सफल छु, मलाई मानिसहरूले सम्मानको दृष्टिकोणले हेर्छ भन्ने कुरा बोल्नुहोस् र पनि पछि इमेजिन गर्नुहोस्। सकेसम्म तपाईँले 5 सेन्सको युज गर्नुहोस्, जस्तै आँखाको युज गर्नुहोस्, मतलब इमेजिन गर्नुहोस्, पिक्चर इमेजिन गर्नुहोस्, कानले सुन्नुहोस्, त्यहाँ कस्तो किसिमको साउन्डहरू बजिरहेको छ त्यो कानको इमेजिन गर्नुहोस्, त्यसलाई छाम्नुहोस्, तपाईँको छालाको सेन्स युज गर्नुहोस्, त्यो फाइलहरू पल्टाएको, तपाईँले साइन गरेको इमेजिन गर्नुहोस्, तपाईँको त्यहाँको सेन्ट सुँघेको अनुभव गर्नुहोस्, यस्तो फिलिङ आइरहेछ, यस्तो सेन्ट आइरहेछ होइन। हरेक कुरालाई डिटेलमा तपाईँले 10, 15, 20 मिनट हरेक दिन तपाईँले एज ए मेडिटेसनको रूपमा तपाईँले आफ्नो गोललाई सम्झिन सक्नुहुन्छ। यो एकदमै इम्प्याक्टफुल कुरा छ र संसारभरिको सफल र धनी मान्छेहरूले यसलाई प्रयोग गरेका छन्। हामीले यसलाई लोकसेवामा पनि प्रयोग गर्न सक्छौँ, आफ्नो सफलताको लागि प्रयोग गर्न सक्छौँ। यही तपाईँको लागि एकदमै इम्पोर्टेन्ट र बोनस टिप्स रहेको थियो। र यति भन्दै आज तपाईँहरूलाई यो भिडियोमा यही कुराहरू भने र तपाईँहरूले यदि अनुशासित भएर हरेक दिन कन्सिस्टेन्ट रहेर आफूलाई आत्मविश्वास, बिलिभ, आफूमाथि बिलिभ, विश्वास गरेर म गर्न सक्छु भन्ने दृढ सङ्कल्पको साथ गर्नुभयो भने तपाईँलाई लोकसेवामा सफलता हुनबाट कसैले रोक्न सक्दैन। साथै तपाईँहरूले अन्य चिजहरू मोटिभेसन, आफूलाई इन्सपायर गर्नको लागि डिफ्रेन्ट चिजहरू हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँको इन्डियाको च्यानल्सहरू कतिवटा छ, जस्तै तपाईँको दृष्टिमा एउटा दृष्टि भन्ने च्यानल छ, त्यसमा लोकसेवा दिएर मान्छेहरूले, सफल भएको मान्छेहरूले कसरी इन्टरभ्यू दिइरहेछ त्यो कुराहरूले तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि धेरै आइडियाहरू आउँछ। त्यस्तै कसरी मान्छेले हन्डर खाएर, कसरी अप्ठ्यारो जीवनको अप्ठ्यारोहरूबाट, असफलताहरूबाट कसरी मान्छेले एउटा राम्रो जागिर पाए, राम्रो पोस्टमा लोकसेवा निकाले, त्यस्ता कुराहरू जोस टक्स भन्ने एउटा एप्लिकेसन छ, एउटा युट्युब च्यानलको छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट नेपाली च्यानल्सहरू पनि छ, जस्तै एम्बिसन गुरुको भए, अरू अरू च्यानल्सहरू पनि छ, लोकसेवा सारथी के के छन् होइन। तपाईँले नेपाली च्यानल्सहरूमा पनि इन्टरभ्यूहरू हुन्छ, त्यहाँ पनि तपाईँले सफल भएको मान्छेहरूको कथाहरू हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई एउटा मोटिभेसन हुन्छ, फलानु त यो अवस्थाबाट त गर्न सक्यो, म किन गर्न सक्दिनँ, फलानु त केही नहुँदा पनि गर्यो। अब यस्तो कुराहरूले तपाईँलाई के हुन्छ त, एनर्जी दिन्छ। एनर्जी पनि चाहिन्छ तपाईँले, तपाईँको मोटिभेसन लेभल डाउन भइरहेको हुन्छ कुनै कुनै बेला, त्यतिखेरको लागि तपाईँले यो चाहिँ हेल्प गर्न सक्नुहुन्छ। र आजको यो भिडियोलाई तपाईँहरूले कतिको बुझ्नुभयो, के पोइन्ट राम्रो लाग्यो, त्यो कुराहरूले कमेन्टमा राख्नुहोला। र एउटा कुरा, तपाईँले अहिलेसम्म लोकसेवा तयारी गर्दाखेरि तपाईँले के कुरामा सबभन्दा बढी चुनौती फिल गर्नुभयो, अथवा के कुरामा सबभन्दा बढी चुनौती फिल गर्दै हुनुहुन्छ, त्यो कुरा कमेन्टमा राख्नुहोला। सकेसम्म तपाईँको क्वेसन्सको जवाफ दिने प्रयास गर्छु। र यति भन्दै आजलाई धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म सुनिदिनु भएकोमा लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीलाई सेयर गर्नुहोस्, ताकि अरू साथीहरूले पनि सफल होस् र सबैको जीवन राम्रो होस्।